ढुङ्गा नै छु मूर्ति बन्नलाई कुदिएको छैन, जीवन के हो भनेर त बुझिएको छैन, छिट्टै बेहुली बनाई लैजाऊ भन्छौ तिमी।
कुदिएको छैन, बुझिएको छैन।
अहिले अब तपाईँको आम हाम्रो नेपाली दाजुभाइहरूको होइन, अथवा अझ टिनेजरको अथवा होइन 20-25का साथीभाइहरूको चाहिँ दाजुभाइहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अब लभ परिरहेको हुन्छ होइन, माया प्रेममा हुन्छ। अब उसको सभा पोखरी माझे ब्याससन फुलको बास्ना बोलाउँछ मेरो मन।
नमस्कार। आजको यस हाम्रो कार्यक्रममा चाहिँ सङ्खुवासभाका स्थानीय कलाकार, गायककार भन्न अझै रुचाउँ। सङ्गीत पनि आफूले गर्नुहुन्छ, गीतहरू पनि लेख्नुहुन्छ। हाम्रो माझमा चाहिँ आज करण तिरुवा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पूजन सर, हजुरको यो मिठो गफगाफ कार्यक्रममा मलाई पनि समय दिनुभयो, त्यसको लागि धेरै।
तपाईँको साङ्गीतिक यात्राको बारेमा कुरा गरौँ न। साङ्गीतिक यात्रा तपाईँले काठमाडौँ आए पछाडि सुरु गर्नुभयो कि सङ्खुवासभादेखि नै सुरु गर्दै गर्दै तपाईँ चाहिँ काठमाडौँसम्म हुनुहुन्छ?
यस्तो अब सङ्गीतको यात्रा भन्नुपर्दाखेरि सङ्गीत चाहिँ अब सानैबाट नै मनपर्ने हो होइन। स्कुल पढ्दादेखि नै सङ्गीतहरू गाउने, प्रोग्रामहरूतिर होइन एटेन्डेन्ट हुने, आफ्नो प्रस्तुतिहरू देखाउने दिने, त्यो इच्छा आफ्नो सोख चाहिँ सानैबाट नै हो लागिरहेको होइन।
हजुर
अफिसियल्ली तरिकाले अलिकति एउटा राम्रै तरिकाले लागेको चाहिँ लगभग आजभन्दा 5-6 वर्ष अगाडि काठमाडौँ आएर नै हो अफिसियल्ली तरिकाले लाग्यो होइन।
हजुर, गीत।
गीतहरू पनि गरियो,
हजुर,
त्यसरी नै चाहिँ आइयो भनौँ।
के अहिले सिक्दै नै हुनुहुन्छ म्युजिक?
अहिले सिकिँदैछ। सिक्ने चाहिँ अब कस्तो हुन्छ भने अलिकति यता आफ्नो कामहरू पनि भ्याउनु पर्ने हुन्छ, आफ्नो गुजारा पनि चलाउनु पऱ्यो नि त होइन।
हजुर, हो, त्यही त, यस्तो
अब हामी स्ट्रगलर फेजको आर्टिस्टहरूले अथवा हामी सङ्घर्ष गरिरहेको मान्छेहरूले चाहिँ अब त्यही माथि हामी जस्तो मिडल क्लास फ्यामिलीबाट आएको होइन, अब हामीलाई ब्याकग्राउन्ड सपोर्ट अथवा हामीलाई चाहिँ म्युजिकै मात्रै गरिराख्ने अथवा गीत सङ्गीतैतिर मात्रै लागिराख्नको लागि हामीसँग त्यत्रो छैन अवस्था, ब्याक सपोर्टहरूदेखि लिएर हामी जस्ता नर्मल फ्यामिलीबाट आउने जो कलाकारितामा लाग्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आफै पनि बाँच्दै होइन, कुनै कुराहरूलाई अँगाल्दै त्यता पनि टाइम दिँदै यता पनि गर्नुपर्ने भएको कारणले कहिलेकाहीँ अब भ्याउँदा समय निकालेर यसो रियाज गर्ने, प्र्याक्टिस गर्ने, सिक्ने पनि गरिन्छ।
फ्यामिलीबाट आएको। हजुर, के नयाँ गीतहरू आउँदैछन् कि तपाईँको कुनै रियालिटी पनि तयारी गर्दै हुनुहुन्छ कि के छ?
यस्तो छ, अब नयाँ गीत आउने कुरा चाहिँ लगभग 8-9 महिना 1 वर्ष अगाडि चाहिँ एउटा स्थानीय गीत गरेँ होइन।
हजुर,
अनि त्यस पछाडि अस्ति भर्खरै पनि 3-4 महिना अगाडि नै, 3-4 महिना 2-3 महिना अगाडि नै एउटा गीत आयो। त्यो चाहिँ मेरो शब्द मात्रै थियो, मेरो आफ्नो स्वरमा, हजुर मेरो शब्द।
शब्द तपाईँको आफ्नो शब्द लेख्नु पर्ने।
अनि त्यस पछाडि हाम्रो गोविन्द चेम्जोङ लिम्बूको सङ्गीत र स्वरमा म चाहिँ द भोइसमा राम्रै कन्टेस्टेन्ट पनि हो।
हजुर हजुर
त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मैले स्थानीय गीत सभा पोखरी भन्ने गरेको थिएँ।
हजुर,
हाम्रो एकदमै होइन रेस्पेक्टेड गुरु ताराबहादुर बुढाथोकीज्यूले लेख्नुभएको, त्यस्तै गरेर बेनुप छेत्रीज्यूले सङ्गीत गर्नुभएको होइन।
बुढाथोकी। हजुर हजुर हजुर
अहिले बेनुप छेत्रीजी पनि एकदम चर्चामा हुनुहुन्छ है मेरो भोइस युनिभर्समा चाहिँ, उचितिर गई भन्ने।
हजुर। तपाईँ चाहिँ किन जानु भएन? यत्र बिनाको एउटा रियालिटी सोहरू छ, बलियो बनाएर जाउँ भनेर नै नजानु भएको हो कि त्यस्तै केही कारण छ?
यस्तो होला अब पूजन सर होइन, अब तपाईँको कुनै पनि ठाउँमा एउटा समय पनि चाहिने होला होइन, एउटा मतलब सायद पनि फेरि हामी नेपाली चाहिँ सायद हेर्ने कुरामा अथवा पछि भइहाल्छ नि भनेर पछि पाइरहेको हुन्छ अरे, त्यो पनि छ होइन। तर अब मलाई चाहिँ होइन एकचोटि त मैले ट्राई नै गरेको छु होइन, तर एकदम प्र्याक्टिस कम होइन, कस्तो हुँदो रहेछ त त्यहाँको अनुभव पनि लिउँ न त, कस्तो खालको कस्तो हुँदो रहेछ त्यो अडिसन होइन, अथवा कस्तो हुँदो रहेछ भन्ने एउटा आफूले लाइभ अडिसन दिएर चाहिँ आफ्नो एउटा एक्सपेरिमेन्ट एक्सप्लोर गर्नको लागि चाहिँ मैले चाहिँ एक्सपेरिमेन्ट गर्नको लागि अनुभव लिनको लागि पनि गरेको थिएँ होइन।
हजुर, हो, एक्सपिरियन्स लिनको लागि। हजुर,
त्यो चाहिँ अब अनुभव छ। अब त्यस्तो आफूले एकदमै होइन कम्प्लिटली एउटा तयारी गरेर होइन प्र्याक्टिस गरेर चाहिँ जान पाएको छैन, गर्न पाएको छैन। कुन बेला कुन अडिसनमा कहाँ हुन्छ, कुन बेला कुन अडिसनमा के गरिरहेको हुन्छ, कुन बेला तपाईँको घाँटीले हेल्थले साथ दिइरहेको छैन, त्यही भएर चाहिँ त्यस्तै भइरहेको छ। अब आगामी दिनमा आगामी सिजनहरूमा जान सकिएला, गर्न सकिएला।
अब ठ्याक्कै तपाईँलाई कति वर्ष पछाडि देख् तपाईँ रियालिटी सोमा चाहिँ?
तपाईँलाई कति समय पछाडि देख्न सकिएला, तपाईँ कतिको रफ्तारले होइन, रफ्तारले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त म्युजिक क्षेत्रमा भन्ने त एउटा बताउन त मिल्ला नि त।
अहिले अब तपाईँले भन्दै गर्दाखेरि नेपालमा चाहिँ हाम्रो पछिल्लो समय चाहिँ यो फ्रेन्चाइज रियालिटी सोहरू अथवा आफ्नै अर्ग्यानिक रियालिटी सो पनि होइन, मेरो भोइस त आफ्नै यो नै हो, अब the voice Nepal idol चाहिँ बाहिरबाट आएको सोहरू। अहिले चाहिँ अब के भएको छ भने नेपालमा चाहिँ यो सोहरूमा जाँदा अनि यो सोहरूमा देखिँदा मात्रै कलाकार बन्ने अथवा कलाकार हो कि गायक हो कि स्ट्रगल गरिरहेको रहेछ भन्ने टाइपको चाहिँ अहिले एउटा भान चाहिँ आम हाम्रो समुदायमा हाम्रो जमातमा परेको छ क्या।
बन्ने हो कलाकार हो हो
तर त्यो होइन।
हो
अब तपाईँको नेपालकै पनि त अब अहिलेका टप टप सिङ्गरहरू होइन हेर्ने भने उहाँहरूले कुनै रियालिटी सो जितेर त आएको होइन नि त।
हो तर तपाईँको चाहिँ अहिलेको जे होस् भनौँ न रियालिटी सोमा आएर चाहिँ एउटा चाहिँ विनर भएर जितेर पनि रियालिटी सोको विजेता भएर पनि गीतहरू उहाँहरूको त्यति धेरै बजारमा आएको छैन। एउटा त्यो त्यतिखेर एकदम फेमस हुनुभयो, त्यतिखेर एकदम भाइरल भनौँ न अहिले त होइन, एउटा समयमा मात्रै भाइरल हुनुभयो होइन। त्यो समयमा भाइरल भइसके पछाडि गीतहरू त्यति धेरै बजारमा भेटिँदैन र नै तपाईँ नजानु भएको कि त्यस
मैले हजुरले बोल्दै गर्दा मैले उठान गर्न खोजेको यो एउटा कुरा पनि थियो। रियालिटी सोमा भनेको चाहिँ कस्तो भने तपाईँको त्यहाँ जाने बित्तिकै चाहिँ देखिरहेको हुन्छ होइन, जाने बित्तिकै वाहवाही भन्ने एउटा हो, यो पनि यस्तो रहेछ उस्तो रहेछ भन्ने भइरहेको हुन्छ। फेरि भोलि बाहिरको दुनियाँमा बाँच्नको लागि, कामहरू गर्नको लागि होइन, अगाडि बढ्नको लागि त बाहिरको दुनियाँसँगै लड्ने हो नि त। त्यही हो क्या, अब रियालिटी सोमा जानु र रियालिटी सोबाट एक हिसाबले देखिएर पब्लिक सामु छिट्टो इन्टरेक्ट हुनु होइन, अथवा उहाँहरूको आँखामा दिलमा बस्नु चाहिँ अहिलेको एउटा राम्रो माध्यम चाहिँ रियालिटी सो चाहिँ बनेको छ। तर अब फेरि तपाईँको त्यो यस्तो छ नि त, जस्तै तपाईँको सङ्घर्ष गरेर गएको होइन, दुःख गरेर गएको, जस्तै तपाईँको एकैचोटि हेलिकप्टरबाट सगरमाथाको टुप्पामा लगेर राखिदिनु र तल फेदबाट आफै चढेर जानुमा त धेरै फरक छ नि त।
हो, तल फेदबाट चाहिँ बेस क्याम्प फरक छ होइन।
त्यो टुप्पामा गएर गएको
तर यस्तो हो नि त, अब तपाईँको रियालिटी सो पनि त एउटा टुप्पामा एकचोटि फाइनलिस्ट त हुने होइन।
त्यो चाहिँ मैले त्यो भन्न खोजेको चाहिँ होइन, तर त्यसै त्यसै टाइपको भइरहेछ क्या होइन। अब हराइराख्नु भएको फेरि दर्शकले खोजिरहेको।
एउटा भनौँ एउटा त्यसलाई कन्टिन्युटी नदिएर होइन, त्यसलाई कन्टिन्युटी नदिएर एउटा छोटो समयलाई त्यो प्लेटफर्मको लागि मात्रै प्र्याक्टिस गरेर त्यसमा मात्रै अगाडि बढ्ने, सीमित त्यसमा त्यो प्लेटफर्ममा मात्रै सीमित भएर अगाडि बढ्ने, त्यस पछाडिलाई चाहिँ अनि मेरो म्युजिकमा चाहिँ होइन म एउटा यो उस जित्छु होइन, एउटामा चाहिँ म विनर हुन्छु राख्छु, अनि त्यस पछाडि म आफ्नो तरिकाले गर्छु।
हजुर हजुर, सीमित भएर इतिहास राख्छु भन्ने टाइपको होइन। त्यो त अब दर्शकले त त्यसको लागि त बनाएको हुँदैन नि त।
यो हो। अब यसको
दर्शकले भनेको त भोलि पनि ऊबाट राम्रो सिर्जनाहरू सुन्न पाऊँ होइन, ऊबाट चाहिँ केही एक्सपेक्टेसन त अभियसली गरेर जिताएको हुन्छ।
हो,
तर धेरैजना हराइराख्नु भएको छ आफ्नो बाध्यता।
यो हराउनुको कारण तपाईँलाई के लाग्छ? के यो म्युजिकमा साङ्गीतिक यात्रामा भविष्य छैन जस्तो लागेर हराउनुहुन्छ कि न त्यो कन्टिन्युटी दिनुहुन्न कि होइन?
यस्तो हो अब हाम्रो नेपालको म्युजिक क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ अरू क्षेत्र त अब मैले बुझेको पनि छैन, बोल्नु पनि भएन होइन। म्युजिक क्षेत्रको कुरा गर्नुपर्दा चाहिँ अलिकति नेपाली भाषा पनि दुनियाँ सामु एक्सप्लोर अथवा अलिक जान सकेको छैन क्या, भाषाको पनि विज्ञापन भएको छैन, त्यो पनि हो। अब तपाईँको नेपालकै तराईको भूभागको मान्छेले पश्चिमतिरको भूभागले नेपाली बुझ्दैनन् क्या, भाषै बुझ्दैन।
भाषा सङ्गीत भाषा हो र सङ्गीत एउटा म्युजिक भाषा आधार हुन्छ यसको।
मतलब अब नेपाली गीत सङ्गीत त भाषा बुझ्नेले नै एक हिसाबले सुन्ने हो नि त, हो कि होइन त? अब
तर म्युजिकको एउटा सङ्गीतको त भाषा हुँदैन भन्छ नि त।
भाषा त हुँदैन, तर पनि अब नेपाली सङ्गीत भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि नेपाली त बुझ्नु त पऱ्यो नि त, त्यसलाई त अर्थ्याएर आफ्नो मन सान्त्वना दिन त त्यो भाषा त बुझ्नु पऱ्यो नि त। त्यही भएर अलिकति भाषाहरू पनि नबुझेको कारण नेपाली म्युजिक चाहिँ एक हिसाबले भन्नुभन्दा सानो छ। अनि यो सानो छ, अनि यो सानो म्युजिक इन्डस्ट्रीमा बाँच्नैको लागि यहीबाट सर्वस्व गर्नको लागि चाहिँ एकदमै धेरै माथि नै पुग्नुपर्छ होइन मैले देख्दा चाहिँ।
म्युजिक इन्डस्ट्री नै सानो छ भन्छ।
अनि पुग्दाखेरि पनि तपाईँको कतिपय अब त्यो पुग्नुभन्दा अगाडि गर्ने सङ्घर्ष चाहिँ एकदम ठुलो छ क्या यो सानो म्युजिकमा, किनकि अगाडि त हामी जस्तो जो म छ होइन, म जस्तो सङ्घर्ष गरिरहेकोहरूलाई त एकदमै गाह्रो छ नि त।
हो, तपाईँ जस्ता तपाईँ जतिकै फेजमा भएका गीत केही गीतहरू रेकर्डिङ भएका ठाउँ नपाएका कलाकारहरू त एकदमै धेरै हुनुहुन्छ होइन। त्यो चाहिँ अब कस्तो होला भने अब एउटा यो चाहिँ अब हुँदैन है, के अरे म्युजिक क्षेत्रमा चाहिँ गरी खाने भाँडो बाटो छैन, गरी खाने भाँडो होइन यो म्युजिक, कि सरकारी जागिर गर्नुपर्छ कि वकिल डाक्टर यताउति हुन्छ नि त, कि विदेश।
हजुर, कि विदेश जानुपर्छ।
अब अहिले त ट्रेन्ड नै विदेश छ, 12 कक्षा पास गरेर विदेश जाने होइन।
अनि त्यो हुँदाखेरि तपाईँलाई पनि घर परिवारको सपोर्ट के छ? म्युजिकले हुँदैन भनेर नै गीतहरू एकदम ढिलो गरिराख्नु भएको छ कि के हो?
यो चाहिँ अलिक गाह्रै क्वेसन गर्नुभयो। अब वास्तविकतामा जाने भने, वास्तविकता कुरा गर्ने हो भने अब बाहिरबाट देख्दाखेरि चाहिँ सबैको जिन्दगी वाहवाही नै देखिन्छ होइन। अब उसले किन यो नगरे होला, यसले किन यो नगरे होला भन्ने हुन्छ, तर आफ्नो वास्तविकता चाहिँ आफूसँग हुन्छ होइन।
होइन, त्यही त तपाईँको
अब गीत गर्ने कुरामा नि के हुन्छ भन्दाखेरि तपाईँको अघि मैले भने नि, अब यता आफ्नो कामहरू पनि हेर्नु पऱ्यो होइन, आफ्नो व्यवहारिक कुराहरू पनि अथवा आफ्नो फाइनेन्सियल कुराहरूदेखि लिएर हरेक कुरा, आफ्नो फ्यामिली सबै कुराहरू समेट्दै जाँदाखेरि अब गर्छु होइन भन्दा पनि टाइम लाग्ने होइन, अलिकति लम्बिने भइ नै हाल्छ। अनि फेरि गीत त गरेको गरै गरेर चाहिँ अब गरिरहेको छ भन्ने पनि होइन होइन। लामो समयमा एउटा मिठो गर्दा पनि राम्रो नै हुन्छ होइन। कोहीले साधना गरेर सिकेर बसिरहेको पनि हुन्छन्, जस्तै रियालिटी सोमा जित्नेहरू पनि कोहीले तपाईँको अब एक वर्ष चाहिँ म रेस्टमा बस्छु अनि राम्रो दिएर आउँछु भन्ने पनि हुन्छ। अघि हामीले भने जस्तै हराएकै भन्ने पनि हुँदैन होइन। आफ्नो परिस्थिति बाध्यता अनुसार चाहिँ गरिरहेको हुन्छ। अब त्यसमा दर्शकहरूले अथवा हामीलाई मन पराउने, मलाई जसले माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, उहाँहरूले चाहिँ कता हरायो होला भन्नु त त्यो त मेरो लागि सौभाग्यको कुरा हो, मलाई खोजेको।
होइन, त्यही त कहिलेकाहीँ यसो गीतहरू आउँदै गएदेखि एक वर्षसम्म हराउने अनि म्युजिक इन्डस्ट्रीमा बाँच्न गाह्रो हो भनेर अहिले त झन् है के अरे एउटा सोसियल मिडियाको उस छ नि त जमाना, समय नै त्यही छ। अनि सोसियल मिडियामा चाहिँ एक वर्षसम्म तपाईँ चाहिँ रियाज गरेर बस्ने अनि त्यस पछाडि एकैचोटि चाहिँ गीत लिएर आउँदाखेरि पनि त मान्छेले त्यो एउटा युज टु भइराखेका हुँदैनन् होइन, नयाँ आयो कि जस्तो। अब तपाईँको गीतहरू पनि अब एकदमै ढिलो गरी कहिले काहीँ आयो, एकदम राम्रो मिठा गीतहरू आउँदाखेरिलाई त त्यो पनि एकदम उस छ होइन, भनौँ राम्ररी चलेका छन् केही, अब धेरै समय पछाडि निकालेका गीतहरू धेरैवटा छन् उदाहरण होइन।
पनि नाच्ने गाउने के छ र, पैसा छैन, त्यो क्षेत्र भनेको केही होइन भन्ने टाइपको थियो। अहिले चाहिँ के त भन्दा डिजिटलाइज भयो नि त दुनियाँ होइन, फेसबुकहरू टिकटकहरू हरेक आयो, अनि त्यहाँ देखिँदाखेरि टिभीतिर युट्युबतिर देखिँदाखेरि चाहिँ अलिकति वाउ भन्ने हुन्छ नि त मान्छेलाई होइन। अनि फ्यामिलीहरूले पनि बुझ्नु भएको छ क्या, हो यो पनि एउटा राम्रो क्षेत्र रहेछ, यहाँ पनि स्क्रिनतिर आउँदाखेरि फ्यामिलीको पनि त इज्जत बढ्यो नि त होइन। ओहो फल्नाको छोरा स्क्रिन टिभीमा आयो, फल्नाको छोरी यस्तो भन्दाखेरि चाहिँ अहिले अलिकति नाच्ने गाउनेलाई सभ्य यो पनि गर्नुपर्ने क्षेत्र रहेछ भन्ने चाहिँ बुझाइ राम्रो प्रभाव परेको छ समाजमा। नत्र चाहिँ तपाईँले भने जस्तै अब कति तपाईँको सपना ठुलो गीत गाउँछु गायक बन्छु भन्नेहरू पनि त्यही हो, अब पलायन हुनुपर्ने कि सरकारी जागिरतिर केही फौजीतिर लाग्नुपर्ने कि। अब पलायनको कुरामा त वैदेशिक रोजगारको कुरामा त नेपालबाट तपाईँको विदेश नगएको घरै छैन होला होइन।
तपाईँको के छ प्लान अब?
एक घर एक घर एक वैदेशिक रोजगार, कोही कोही त पाँच भाइ दाजुभाइ छन् भने पाँचै पनि गइरहेका छन् होइन।
पाँचैजना पनि तपाईँको के छ त विचार? तपाईँ बाहिरिनुहुन्छ कि हुन्न त? म्युजिक इन्डस्ट्रीलाई छोडेर बाहिरिनुहुन्छ कि हुन्न?
होइन यस्तो हो, अब तपाईँको बाहिरिनु भन्ने बित्तिकै सधैँ गएर उहाँ भाँसिने भन्ने कुरा हुँदैन होइन। एक दुई वर्ष होइन, दुई चार वर्ष अथवा एक दुई वर्ष सङ्घर्ष गरेर अथवा होइन केही फाइनेन्सियल पनि आफू परिपक्व भएर आउँदा फेरि स्ट्रगल गर्दा त भइ नै हाल्यो नि होइन।
2-4 वर्ष बस्दाखेरि
यसमा कुनै क्राइटेरिया छैन नि त, बस्नै पर्छ, बसेर यहीँ गरिरहनुपर्छ भन्ने छैन।
तपाईँको म्युजिक क्षेत्रमा ग्याप होला नि त बाहिर बस्नु अब।
मेरो ग्याप चाहिँ हुन्छ, मेरो नि ग्यापले गर्दा धेरै प्रभाव पारेको मलाई। म बाहिर गएँ बिचमा होइन, अनि त्यस पछाडि तपाईँको एक डेढ वर्ष गरेँ अनि गएँ, अनि फेरि आएर गर्दाखेरि चाहिँ जुनै कुरा पनि त्यही हो, ग्याप गरेर जस्तै तपाईँको 10मा पुगेर छोड्दाखेरि होइन एकैचोटि फेरि अर्कोचोटि आएर जिरोबाट जानुपर्छ क्या होइन। त्यो 2-3 वर्षमा म 100मा पुग्ने समय पनि मैले कतातिर भुलाइरहेको चाहिँ हुन्छु।
जिरोबाट स्टार्ट लस्ट हुन्छ।
निरन्तरता कन्टिन्युटी भन्ने कुरा चाहिँ एकदमै छ, ग्याप त हुन्छ नै हुन्छ, तर पनि अब परिस्थिति सबै कुराहरूलाई बुझ्दाखेरि 1-2 वर्ष 2-4 वर्ष विदेशै गएर आएर प्रगति गर्ने सिङ्गरहरू आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
त्यो आवश्यकता पनि छ, कतिलाई बाध्यता पनि छ, परिस्थिति पनि छ होइन। अब अझ हाम्रो नेपालको कन्टेक्समा त अघि मैले भनिहालेँ कति गाह्रो छ फाइनेन्सियल कुराहरूदेखि लिएर व्यवहारिक कुराहरूदेखि लिएर होइन। अनि प्रवास जानै पर्ने अथवा केही न केही गर्नै पर्ने अवस्था भएको कारणले पनि मैले नि मलाई आफूलाई भन्दिनँ कि म जाँदै जान्न, म यही क्षेत्रमा लागिरहन्छु होइन, जस्तो भयो नि भन्न सक्दिनँ। जिन्दगीले अब कता कता लान्छ, तर जता लगे पनि जहाँ गए पनि सङ्गीत चाहिँ मनमै हुन्छ। सङ्गीतको प्रतिको मोह चाहिँ सधैँ भइ नै हो।
तपाईँ विवाहित पनि हुनुहुन्छ,
हजुर।
सङ्गीत गीत सङ्गीत लेख्नु पनि हुन्छ, अनि अरू तपाईँको अरू साहित्य विधामा छोटा विधा मुक्तकहरू पनि सुनेको छु होइन।
हजुर हजुर।
एउटा मुक्तक सुनौ न मिठो।
हुन्छ, साहित्य विधामा त्यस्तो प्रखर चाहिँ होइन म, अब गीत पनि लेख्ने होइन, मेरो गीतहरू मैले लेखेका गीतहरू 5-7 वटा रेकर्डेड पनि भएको छन् अफिसियल्ली होइन। मुक्तक साहित्यमा चाहिँ अब अरू चाहिँ मलाई गजल लेख्छु हल्का, त्यस पछाडि धेरै लेख्ने भनेको चाहिँ मुक्तक हो।
हजुर
पछिल्लो समयमा त्यही पनि अलिक कम कम नै भएको छ होइन।
हजुर,
हुन्छ, म एक दुईवटा मेरो आफ्नो मुक्तकहरू जो मनमा आएको सुनाउँछु।
हो
अब फेरि होइन हेरेर त साध्य पनि छैन, हामीसँग समय नै कम छ। सुनौँ है त।
ल गजल एउटा, ए मुक्तक ल।
ढुङ्गा नै छु मूर्ति बन्नलाई कुदिएको छैन, जीवन के हो भनेर त बुझिएको छैन।
बुझिएको छैन,
ढुङ्गा नै छु मूर्ति बन्नलाई कुदिएको छैन, जीवन के हो भनेर त बुझिएको छैन।
कुदिएको छैन, बुझिएको छैन,
छिट्टै बेहुली बनाई लैजाऊ भन्छौ तिमी। अरे ढुङ्गा नै छु मूर्ति बन्नलाई कुदिएको छैन, जीवन के हो भनेर त बुझिएको छैन।
भन्न कुदिएको छैन, दिएको छैन,
छिट्टै बेहुली बनाई लैजाऊ भन्छौ तिमी, म भने अझै आफ्नो खुट्टामा उभिएको छैन, म भने अझै आफ्नो खुट्टामा उभिएको छैन।
उभिएको छैन। वाह।
अहिले अब तपाईँको आम हाम्रो नेपाली दाजुभाइहरूको होइन, अथवा अझ टिनेजरको अथवा होइन 20-25का साथीभाइहरूको चाहिँ दाजुभाइहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अब लभ परिरहेको हुन्छ होइन, माया प्रेममा हुन्छ। अब उसको केटी पक्षको चाहिँ अर्कै समस्या हुन्छ, फेरि घरमा अर्को तपाईँको उमेर पुग्ने बित्तिकै प्रेसर होइन, बिहे गर माग्न आउने कुटुम्बहरू आउने अनि मन पराउँछौ भने मलाई मन पराउँछस् भने लगिहाल भन्ने टाइपको नि प्रेसर हुन्छ नि त।
हो, केटी पक्षलाई चाहिँ अलिकति घरबाट प्रेसर हुन्छ, बिहे गरौँ, उमेर पुगिसक्यो, प्रेसर हुन्छ।
अनि बिचरा केटाहरूको चाहिँ अब केही प्रोग्रेस भएको हुँदैन होइन, अथवा के गर्ने होला लाइफमा, कसरी कमाउने होला, कमाइ धमाइ केही छैन, रोजगार छैन। अनि उसलाई पनि अँगाल्न मन छ, उसलाई पनि छोड्न नसकिरहेको,
त्यही त ल एकदमै के अरे अहिले चाहिँ भनौँ न एउटा लभ सक्सेस नहुनुको कारण त्यही पनि होला सायद।
रोजगारको अभाव।
बेरोजगार पनि हो एउटा कुरा होइन। अब तपाईँको चाहिँ 16 वर्षमा के अरे भनौँ 18 वर्षमा केटी म्याच्योर भइसक्दाखेरि पनि केटा चाहिँ अब हुँदैन, कता हो कता हो।
कता हो कता हो।
अब छोरी मान्छे म्याच्योर भएर चाहिँ उनीहरू चाहिँ अब म घर गरी खानुपर्छ होइन, घर गरी खानुपर्छ, मलाई यतिको केटाले चाहिँ पाल्न सक्छ होइन, यतिको केटाले पाल्न सक्छ, यतिको केटाले चाहिँ मेरो त्यो हुन्छ नि एउटा आवश्यकताहरू पुरा गर्न सक्छ।
हाम्रो तपाईँको नेपालमा चाहिँ त्यही छ क्या, अब एउटा मेन प्रमुख कारण भनेको प्रेम प्रेमिकाहरू छुट्नु पर्ने अथवा सम्बन्धहरू बिग्रिने होइन, तपाईँको डिभोर्सहरूको घटना भनेको चाहिँ बेरोजगारी र वैदेशिक रोजगार पनि छ क्या। नेपालमा डिभोर्सको घटनाको सबैभन्दा ठुलो एउटा कारण भनेको वैदेशिक रोजगार छ क्या। वैदेशिक रोजगारमा जानेहरूकै सम्बन्ध बिग्रिएको छ, यता श्रीमती अर्कोतिर होइन, उता श्रीमान अर्कोतिर, अथवा श्रीमती पठाएर श्रीमान अर्कोतिर भइरहेको कारण वैदेशिक रोजगार र बेरोजगार चाहिँ सम्बन्धहरू बिगार्न, छुटाउन, भत्काउनमा एकदमै ठुलो कारण बनेको छ। अब यसलाई चाहिँ सरकारले
नभई पनि त भएन नि, हजुरको पनि त वाइफ बाहिरै हुनुहुन्छ, तपाईँको के छ?
त्यो क्वेसन मलाई नै आइहाल्छ, मैले पनि बुढी विदेश पठाएर यो चाहिँ आम होइन मेरै आफन्तहरूको भनाइ पनि होला, बुढी चाहिँ विदेश पठाएर आफू चाहिँ काठमाडौँमा मजाले बसेको छ गरेको छ भन्ने होला होइन।
हो
मेरा आफन्तले, मेरा साथीभाइ आफन्तले बाहिरबाट देख्नेले चाहिँ अब के सोच्दा हुन्छ भन्दाखेरि बुढी चाहिँ विदेश पठाएको छ, बुढा चाहिँ काठमाडौँमा बसेको छ होइन, सान दिएको छ भन्ने त होला नि त।
हो, तपाईँलाई पनि त त्यो सोच्नु हो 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 हो
तर आफ्नो वास्तविकता परिस्थिति भन्ने कुरा चाहिँ आफैसँग हुन्छ, तपाईँको तपाईँसँगै छ, मसँग मेरो मसँगै छ होइन।
होला होला हो,
त्यही नै हो। अब मान्छेले भन्न त बाँकी नै राख्दैनन् क्या, जति नै भन्छन् मान्छेले होइन, तपाईँले जे गरे पनि भन्न छोड्दैनन् क्या मान्छेले।
भन्न त हो हो हो
तर आफ्नो बाटो, आफ्नो धर्म र आफ्नो कर्म चाहिँ आफैले हिँड्नुपर्ने हुन्छ होइन। जसले जे भने पनि केही मतलब हुँदैन, आफूले सबैलाई सकारात्मक सोच्नुपर्ने हुन्छ।
हो
त्यो हाम्रो धर्म हो क्या, मानवको धर्म। तर यो धर्म सम्झिने बेलै छैन अहिले फेरि होइन।
हो है।
अहिले अब एकदम संसार चाहिँ यो माया प्रेम दया माया सब स्वार्थले पैसाले किनिसकेको छ क्या तपाईँको,
सबैभन्दा ठुलो पैसा हो भन्ने एउटा छ, पैसै ठुला हो।
होइन। त्यस्तै बनिसक्यो क्या अहिले यो माया प्रेम दया माया आफ्नोपन भावना सब पैसामा बिकिसक्यो क्या।
हो है,
तपाईँको 100मा 80देखि 90% त त्यही नै भइसक्यो। अहिले वर्ल्डमै विश्वमै तपाईँको 70देखि 75% रिलेसनसिपहरू ह्याप्पिनेसमा मात्रै छ अरे क्या, खुसीमा मात्रै। जबसम्म बुढाले कमाइरहेछ हाई हाई छ बुढीको होइन, अथवा सम्बन्ध बचिरहेछ।
बसिरहेछ।
जबसम्म बुढाले कमाइरहेछ, घर गाडी जोडिरहेछ, बुढी पनि राम्री छ, बुढीले नि अलिकति केही गरिरहेछ, सम्बन्धहरू बचिरहेछ, मतलब खुसीमा मात्रै क्या। जब त्यो कमाउने नहोस्, बेरोजगार होस्, बिरामी भएर थला परोस्, बुढा या बुढी मैले केटीलाई मात्रै नि भने होइन, छोरी मान्छेलाई मात्रै नि, छोरा मान्छेलाई नि।
हो, यति यस्तो हुँदा हुँदै पनि छन् नि त हाम्रै नेपालको एकदमै अलिकति अगाडि एकदमै सामाजिक सञ्जालमा एकदम नै मान्छेले रुचाउनु भएको हाम्रो सृजना सुवेदी।
नमुना हो। मैले भने नि त 70देखि 75% रिलेसनसिपहरू चाहिँ ह्याप्पिनेसमा मात्रै छ, तर 25% त त्यस्ता पनि छन् नि त होइन। 1देखि 10% 25% चाहिँ उहाँहरू जस्ता पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम ह्याट्सअप छ मेरो पनि होइन।
तपाईँको आफ्नै गीत पनि छ, तपाईँको आफ्नै गीत सुनाउँ न एकचोटि।
हुन्छ, मेरो आफ्नै गीत सुनाउनु पर्दा चाहिँ एउटा आफ्नै अस्तिको स्थानीय गीतै सुनाउँछु नि त है।
स्थानीय गीत नै हुन्छ। हजुर।
सभा पोखरी माझै ब्याससन, फुलको बास्ना बोलाउँछ मेरो मन, हिमाली छाया पोखी पिरती लगाउँछन्, हिमाली छाया पोखी पिरती लगाउँछन्, हो हो चोखो मिठो माया लौ भन्छन्, हो हो चोखो मिठो माया लौ भन्छन्। Thank you.
के अरे यो त सभा पोखरी
माझै व्यासासन मतलब हाम्रो यो
व्यासन, सभा पोखरी माझै व्यासन
भनेको चाहिँ सभा पोखरीमा चाहिँ तपाईँको पोखरीभित्र एउटा माटोको थुप्रो
एउटा व्यासन के अरे बस्ने ठाउँ, एउटा बस्ने ठाउँ
भगवान बस्ने मान्यता छ, त्यसलाई नै व्यासासन भनेको छ होइन। हाम्रो गुरु ताराबहादुर बुढाथोकीले लेख्नुभएको यो शब्द चाहिँ उहाँलाई पनि यही सम्झिन चाहन्छु यही इन्टरभ्यू अथवा यो कुरा मार्फत होइन।
शब्द।
र यो गीत चाहिँ हाम्रो सभा पोखरी गाउँपालिका, सभा पोखरी भनेको चाहिँ एउटा नेपालकै प्रसिद्ध धार्मिक स्थल पनि हो, धेरैजना त्यहाँ जानुहुन्छ घुम्नुहुन्छ।
हजुर। हो हो हजुर।
र सभा पोखरीलाई केही न केही प्रेरणा होस्, आफ्नो जन्मभूमिलाई चाहिँ मेरो क्षेत्रबाट नि केही गरौँ न त भन्ने हेतुले चाहिँ यो गीत मैले गरेको छु।
हो भन्ने र चाहिँ सभा पोखरी बिहा।
यसमा साथ सपोर्ट पनि गर्नुभएको छ हाम्रो जानुका राई दिदी जापानमा हुनुहुन्छ, उहाँले पनि गर्नुभएको छ।
हजुर
त्यस्तै गरेर विनिता गुरुङ म्याम हुनुहुन्छ, गुरुमा, मलाई त उहाँले पढाउनै भएको होइन।
हजुर।
त्यस पछाडि तारा सिंह दिदी हुनुहुन्छ, अनि धेरैजनाले यो गीतमा धेरै राम्रो हेल्प।
तपाईँलाई नेपाली क्षेत्रका एकदम दिग्गज मनपर्ने को हुनुहुन्छ, कलाकार गायककार को हुनुहुन्छ एकदमै हजुरलाई एकदमै उहाँको चाहिँ गीत सुनिराख्ने हुन्छ नि त एउटा, को हुनुहुन्छ?
नेपालमा तपाईँको अब पुरानोतिर जाने भने अभियसली होइन नारायण गोपाल भक्तराजज्यूहरू नै हुनुहुन्छ होइन, प्रेमध्वज प्रधान उहाँहरू नै हुनुहुन्छ।
हजुर।
अब अहिले नयाँ अथवा अहिले जो होइन इस्टाब्लिस हुनुहुन्छ उहाँहरू भन्नुपर्दाखेरि चाहिँ त्यही हो, धेरै हुनुहुन्छ होइन मनपर्ने अब को भन्ने होइन सबै।
एउटा गीत चाहिँ नारायण गोपालज्यूको सुनाउँ न।
हुन्छ, नारायण गोपालज्यूको सुनाउँछु नि त है, यति धेरै माया द भन्ने।
हजुर।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार्य छन्, केही तिता पल केही मिठा पल, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार्य छन्। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया द मनभरि दुःख नदेऊ, बाटो र पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया द.
Thank you.
कस्तो मिठो होइन, एकदम मिठो स्वर छ, एकदम मिठो छ स्वर हजुरको।
खासै राम्रो त भएन है, यो मलाई फेभरेट गीत चाहिँ हो त्यस्तो।
साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै जानु होला।
हस्, thank you.
हामीले यो कार्यक्रममा के अरे तपाईँलाई आमन्त्रण गर्दै जाँदाखेरि मैले चाहिँ एउटा कार्यक्रम, एउटा बोल्ने प्लेटफर्म मार्फत भनौँ, एउटा चाहिँ मैले चाहिँ अब आउने होइन, अब आउने एउटा सङ्गीत क्षेत्रमा रुचि राख्ने, एउटा सङ्गीतमा अगाडि बढ्छु भनेर बस्नुभएका भाइ बहिनी भन्नुहुन्छ अथवा नव कलाकारहरू जो आउन चाहनुहुन्छ होइन, उहाँहरूलाई कसरी चाहिँ अगाडि बढ्नु भन्ने खालको सुझाव दिनुहुन्छ?
अब जुनसुकै फिल्डमा पनि तपाईँको एउटा इच्छुक भएर जिरो भएर आइसकेपछि मेहनत त अभियसली चाहिन्छ नै चाहिन्छ। सङ्घर्ष, दुःख, मेहनत गरेर आउनुपर्ने हुन्छ। र तपाईँको जस्तो परिस्थितिमा पनि म गर्छु होइन, केही गर्छु, लाग्छु, म यात्रा गर्छु।
हजुर,
जीवन भन्ने कुरा नै तपाईँको एक हिसाबले भन्यो भने जीवन यात्रा नै हो होइन। यही यात्रामा हिँड्दा हिँड्दै एक दिन अब कहाँ गएर के हुने हो कसैको पत्तो छैन होइन। त्यही भएर यात्रा हो। यो यात्रामा चाहिँ कस्तो खालको के कुरा लिएर आउँछु, कुन यात्रा कतातिर जान्छु, के सपनाहरू छ, त्यो सपनामा लाग्नको लागि चाहिँ आफूले धैर्यता होइन, आफ्नो निरन्तरता, मेहनत लिएर आउनुभयो भने जुनसुकै क्षेत्रमा पनि सफलता हुन सकिन्छ। हुन त म पनि सफल भएर त्यो कुरा भनेको चाहिँ होइन, तर मैले पनि बुझेअनुसार देखेअनुसार भन्नुपर्दा चाहिँ मेहनत, सङ्घर्ष होइन, र आफूमा दृढ विश्वास र अब अतालिनु भएन। सुख पायो भन्दैमा मात्तिने, दुःख पायो भन्दैमा आत्तिने चाहिँ हुनु भएन होइन। सबै कुराहरूमा बिस्तारै अगाडि बढ्न सकिएला। म पनि त्यही वेमा छु, त्यही बाटोमा हिँडिरहेको छु। हजुरहरू पनि आउनुहोस् होइन, सँगै सङ्घर्ष गरौँ, त्यही नै हो।
सँगै सङ्घर्ष गरौँ भन्न चाहनुहुन्छ। अन्तिममा हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ होइन।
हजुर।
आइदिनु भयो हाम्रो कार्यक्रममा आएर एउटा आफ्नो मिठा मिठा गीतहरू सुनाउनु भयो, मिठा गीत सुनाउनु भयो, अनि कार्यक्रममा आएर चाहिँ आफ्नो हुन्छ नि केही शब्दहरू राखिदिनु भयो, केही आफ्नो विचारहरू राखिदिनु भयो। हजुरलाई आफूले मैले अझै चाहिँ यो कार्यक्रम मार्फत यो चाहिँ भन्न मन थियो भनेर अथवा मैले सोध्न छुटाएका कुराहरू एकदमै होइन, मैले यो भन्न मन थियो भनेका कुराहरू त्यस्ता केही छ भने राखिदिनुहोस् न।
अब भन्न मन लाग्ने कुराहरू तपाईँको धेरै नै हुन्छन् होइन, मनभित्र कुरा त कति हुन्छन् होइन, त्यो तपाईँको पनि छ, मेरो पनि छ, सबैको आमको हुन्छ नै।
हो,
अब त्यही हो कुराहरू, त्यही त हो नि होइन। सबैले माया गरिदिनु होला, साथ दिनु होला होइन, अब आशीर्वाद दिनु होला, हाम्रो मिडियालाई पनि माया गरिदिनु होला होइन, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र सधैँ सकारात्मक सोच्नु होला। सबैको लागि धर्म कर्मको काम र शुभ सोच्ने गरौँ होइन। जीवन भन्ने नै यही हो। अरूलाई चाहिँ गलत सोचेर बिगारेर होइन, सत्य सोचेर झुट गरेर पाउनु केही पनि छैन। लास्टमा जाने घाटै हो, खाने भातै हो भने जस्तै होइन। जीवन त्यही नै हो तपाईँको। अब त्यही नै हो, सबैले आफ्नो कर्म र धर्म नछोडौँ होइन, मानवीय धर्म निभाएर सबैलाई सकारात्मक सोचौँ, सबैको लागि राम्रो काम गरौँ, मितव्ययिता मित्रता राखौँ, कसैसँग नराम्रो नहौँ होइन, त्यही नै भन्न चाहन्छु। Thank you सो मच हजुरलाई पनि।
हस् हस्, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई कार्यक्रममा आइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भएकोमा एकदमै धेरै।
हस् हस् हस्, thank you.
हामी पछिल्लो दिनहरूमा पनि अगाडि बढ्नेछौँ, कुरा गर्दै सँगै सँगै बढाउँला। हस्,
तपाईँ र म त अब एउटा अफिस होइन, अफ the camera पनि भेटिरहेको हुन्छौँ हामी त, अरू बेला छँदैछौँ होइन।
हुन्छ,
धन्यवाद। र पनि यो समय एकदमै इम्पोर्टेन्ट टाइम दिनुभयो, बोल्ने मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। हजुरलाई प्लस इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हाम्रो यस युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नमिलेका कुराहरू सुधार्दै लानेछौँ भन्दै कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।